कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चाहरू गर्दै नित्य निरन्तर अगाडि बढिरहेका छौँ। नारदजीले युधिष्ठिरजी महाराजलाई दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ र नारदजी भन्नुहुन्छ, ब्रह्मचारी गुरुकुले वास वसन्तान्तो गुरुर्हितम आचरन् दासवन्निचोन गुरौ सुदृढ सौहृद। ब्रह्मचारीको ब्रह्मचर्यको बारेमा आज नारदजीले युधिष्ठिरजी महाराजलाई यी कथाहरू श्रवण गराउनु। ब्रह्मचारी जुन 5 वर्षको उमेरदेखि 15-20 वर्षको उमेरसम्म गुरुकुलमा बसेर, ब्रह्मचर्यमा बसेर, गुरुकुलमा बसेर गुरुबाट अध्ययन ग्रहण गर्छ। जति बेला गुरुले अध्ययन गराउनुहुन्छ त्यति बेला गुरुको आज्ञालाई शिरोपर गरेर बिहान प्रातःकालमा उठेर स्नान आदि कर्महरूलाई निवृत्त गरेर सन्ध्या गर्ने, अनि सन्ध्या गरेर गुरुले अराए अनुसारका कर्महरूलाई गर्दै शिक्षालाई निरन्तरता दिने। उभे सन्धे च यतवाग जपम ब्रह्म समाहितम, ब्रह्ममा समाहित भएर गुरुको आज्ञालाई पालन गरेर भगवानको जप गर्दै नित्य निरन्तर ज्ञान गर्ने। छन्दांस्य धीत गुरु राहुतश्चित सुयन्त्रित उपक्रमे बसाने त चरणौ शिरसाम। गुरुको चरणमा नमन गरेर गुरुको आज्ञालाई शिरोधार्य गरेर मेखला धारण गरेर जुन हामी व्रतबन्ध कर्महरू गर्दछौँ, त्यो व्रतबन्ध कर्म गरेर गर्दाखेरि जुन मेखला धारण गरिन्छ, दण्ड धारण गरिन्छ र गुरुको लागि भनेर जुन भिक्षा ग्रहण गरिन्छ, पहिले गुरुलाई अर्पण गरेर अनि गुरुबाट पाएको जुन अन्न छ त्यो अन्नलाई ग्रहण गरेर गुरुको आज्ञालाई मानेर गुरुले जति दिनुहुन्छ त्यो अन्नलाई ग्रहण गरेर व्रतलाई निरन्तरता दिएर अध्ययन गर्नुपर्दछ। यसलाई भनेको ब्रह्मचारी भनेर भनिन्छ। र यो ब्रह्मचारित्वमा रहेर यदि कर्म गरिँदैछ भने केशलाई मुण्डन नगरिकन, केशधारीहरूलाई मुण्डन नगरिकन, नकाटिकन, नङलाई पनि नकाटिकन ब्रह्मचर्य भएर बसेर अध्ययन गर्नुपर्दछ। यावदर्थं व्यवहरेत स्त्रीषु त्रिनिर्जितेषु, स्त्रीसँग बोल्ने, स्त्रीको अगाडि पर्ने यी कार्यलाई परित्याग गर्ने, एकान्तमा रहने, गुरु आज्ञालाई शिरोधार्य गरेर अनि अध्ययन गरेर बस्नुपर्छ। सुशील हुनुपर्दछ, शान्त रहने, इन्द्रियहरूलाई जितेर, मनलाई जितेर शुद्ध भएर यदि गृहस्थ ब्रह्मचर्य आश्रममा रहेर कर्म गर्यो भने यो ब्रह्मचर्य पूर्णता भएर जान्छ। नारदजी यहाँनिर भन्नुहुन्छ, नन्वग्नि प्रमदा नाम घृत कुम्भ समपुन। गृहस्थ ब्रह्मचर्य अवस्थामा यदि त्यो अवस्थामा स्त्रीको नजिक परियो भने शरीर के हो त भन्दाखेरि यो हाम्रो शरीर घिउको समान छ। जसरी घिउ अग्निको छेउमा भयो भने पग्लिन्छ, त्यस्तै यो हाम्रो शरीर पनि, यो आत्मा पनि, यो मन पनि स्त्रीत्वको समीपमा भयो, स्त्रीको समीपमा भयो, नारीको समीपमा भयो भने पग्लन सक्दछ, कोमल हुन सक्दछ, त्यतैतिर लाग्न सक्दछ। त्यसकारणले मनलाई शुद्ध बनाएर एकान्तमा रहेर बस्नु पर्छ। यसरी बस्यो भने यो ब्रह्मचर्य आश्रम पूर्ण भएर जान्छ। जब गुरुले ज्ञानहरू पूर्ण गर्नुहुन्छ अनि पूर्ण गरिसके पछाडि लु तेरो ज्ञान सकियो, ब्रह्मचारित्व कर्म सकियो, अब तैँले यहाँबाट जा भनेर गुरुले आज्ञा पाएपछि अनि त्यहाँबाट निस्किएर यदि गृहस्थ जीवनमा जान मन लाग्यो भने गृहस्थ जीवनमा जाने, होइन गृहस्थ जीवनमा जान मन लागेन भने अनि तीबाट भनेको वानप्रस्थ आश्रमलाई सम्हाल्नु पर्दछ, वानप्रस्थ आश्रमतिर प्रवेश गर्न सकिन्छ। नारदजी यहाँनिर भन्नुहुन्छ यसरी वानप्रस्थ आश्रममा जाने यो अवस्था रहेको छ, यसरी जान सकिन्छ भने। र जब वानप्रस्थ आश्रममा गइसके पछाडि ती अगाडि पालेका केश रहेका छन् तिनीहरूलाई पनि मुण्डन नगरिकन त्यत्तिकै राखेर कमण्डलो लिएर दण्ड लिएर अनि वानप्रस्थ आश्रममा लाग्ने भिक्षाटनको लागि भनेर निस्कने। र वानप्रस्थ आश्रममा प्रवेश गरिसके पछाडि चरेद वने द्वादशात अष्टौ वा चतुरो मुनि, सकिन्छ वनमा बसेर वनका कन्दमूलहरूद्वारा जीविकोपार्जन गर्ने। यदि सकिँदैन त्यो गर्न भनेदेखि गाउँमा पसेर सहरमा पसेर 8 मुठी मात्रै भिक्षाटन गर्ने अनि त्यो 8 मुठीद्वारा भनेको दिनभरिको जीविकोपार्जन गरेर बस्ने। द्वावेकम वा यथा बुद्धिर न विपद्येत कृच्छतः यदा कल्पसोपि क्रियां व्याधिभिर्जरया तवा। यदि रोग लागेको छैन, वृद्ध भइएको छैन भने गृहस्थको घरमा गएर पनि नबस्ने, कुनै मन्दिरहरूमा, कुनै कुटियामा वृक्षका फेद हुँदै बस्ने र तिनीहरू भनेको आफ्नो जीवनयापन गरेर रहनु पर्दछ। यो भनेको वानप्रस्थ आश्रम। यसरी रहेर वानप्रस्थ आश्रम चलाउन सकिन्छ। अनि वानप्रस्थ आश्रममा रहँदा रहँदै भगवानको नित्य निरन्तर चिन्तन गरेर यो संसारबाट जसले मुक्ति चाहन्छ उसले भगवत प्राप्ति गर्न सक्दछ। यी कर्महरू रहेका छन्। नारदजीले युधिष्ठिरजी महाराजलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ र हामीले पनि तिनै कथाहरू यहाँ श्रवण गर्दैछौँ। आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट हजुरहरूले पनि यिनै केही संक्षिप्त कथाहरू श्रवण गर्नुभयो र आजको दिनलाई पनि यिनै कथाहरूमा विश्राम गर्दछौँ। भोलिका कथामा हामी अगाडिका प्रसङ्गमा अवश्य पनि प्रवेश गर्नेछौँ भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।